त्यो बेला बेचेर खाएका हुन् एमाले काङ्ग्रेस राजा।
एमाले
ल प्रधानमन्त्रीले अर्डर दिएर सेना पठाओस् त, म त माग गर्छु नि, भोलि नै सारा नेपाली चाहिँ नि लिपुलेक कालापानी जाउँ न, अनुमति दिन्छन् प्रधानमन्त्रीले।
जाउँ हामी
लिम्पियाधुरामा भएभरका जम्मै नेपाली जनता गएर त्यहाँको जनतासँग सहकार्य गरेर त्यहाँ बसेर आन्दोलन गर्नु पर्यो भन्नु पर्यो नि त।
पठाउँ।
नबेचे केही न केही बेनिफिट नभए त गरेनन् होला नि। आफ्नो देशको नदी, एकलौटी नदी साझा हो भनेर पानी पनि तैँले लैजा भनेर सही त्यसै गरे होला नि त। एमाले र काङ्ग्रेस मिलेर महाकाली सन्धि गर्दा महाकाली नदी नेपालको थियो सुगौली सन्धिले, त्यो महाकाली सन्धिले त्यो महाकाली नदीलाई आधा आधा गर्छ। यो व्यापार सम्झौता गरेको कुरामा हाम्रो असहमति छ, हाम्रो विरोध छ, हामी खप्दैनौँ भन्नु बाहेक नेपालले के गर्न सक्छ त? काली नदी नै हाम्रो, काली नदीभन्दा पारी मात्रै इस्ट इन्डिया कम्पनी। नम्बर 2, त्यो क्षेत्रका जनताको लाल पूर्जा नेपालले दियो, मतदाता नामावली छ नेपाली। तेस्रो, त्यहाँ जनगणना भएर तिनीहरूको गणना गर्न खटिएर गएका मान्छे अझै बाँकी छन्। केपी शर्मा ओलीजीले चुच्चे नक्सा ल्याएको होइन, केपी ओलीजीले व्यक्तिगत पास गरे हो र क्रेडिट तपाईँले दिनुभयो भने पाउनुहुन्छ।
क्रेडिट त उहाँले लिनुहुन्छ नि।
संसदमा यसको सङ्कल्प प्रस्ताव लगेर संसदले सर्वसम्मतबाट यो सङ्कल्प प्रस्ताव पारित गरेर त्यस कुराको जानकारी अन्तर्राष्ट्रिय जगतलाई गर्नु। नेपालको लिपुलेक कालापानी क्षेत्र भारतको नक्सामा हाल्यो। 31 सालभन्दा पछाडि त्यो चुच्चो काट्या हो। त्यो चुच्चो राजा महेन्द्रले त्यो ठाउँमा भारतलाई बस्नलाई मौन सहमति दिएको हुनाले के को निम्ति उनको निरङ्कुश राजतन्त्र टिकाउनु वीरेन्द्रको पालामा चुच्चे नक्सा चुच्चो हटाएर नेपालको नक्सा बनायो।
तपाईँहरूको मुख्य एजेन्डै भनेको के थियो? असमान सन्धिहरू खारेज गर्ने। त्यो कहाँ गयो? माओवादी केन्द्रको त्यो सङ्कल्प कहाँ छ?
अनि यो सरकार टिक्न दियो त होइन, अहिलेको सरकार गतिलो छैन, राम्रो काम गर्न सकेका छैन। नेपालमा एक प्रकारले झट्ट हेर्दा परिवर्तन आयो, ड्रास्टिक चेन्ज भन्छौँ नि, आयो। अर्को प्रकारले हेर्दा के पनि भएको छैन। 48 सालको जुन दल थियो शासन गर्ने, अहिले पनि त्यही दल छ शासन गर्ने। जनताले भोट हाल्न जानेको छैन। हाम्रो पार्टीले भन्या भनै छ, बन्ने त काङ्ग्रेसै हो। काङ्ग्रेसमा को प्रधानमन्त्री बन्ने भन्ने कुरा हामीले निर्णय गर्ने होइन। अर्को सरकार माओवादी केन्द्रको भोट अनुसार सरकार बन्छ। सरकारसँग संलग्न भएको दलले समर्थन फिर्ता लियो भने चाहिँ संविधान त विश्वासको मत लिनुपर्छ। विश्वासको मत नलिएको चाहिँ संवैधानिक दृष्टिकोणबाट गलत छ भन्ने मेरो भनाइ हो। हामीले संविधान बनाउँदा जुन मकसदले बनाएको थियो, धारा 76 बनाउनको निम्ति कम्तीमा पनि 6 महिनाभन्दा बढी छलफल भएको थियो। धारा 76 बनाउनलाई मात्रै। धारा 76 को उपधारा 5 चाहिँ संसारका अरू संविधानमा बिरलै पाइन्छ। विश्वासको मत लिन सकेन भने त 5मा जानु परियो। जसरी ओलीजीले संविधानको गलत व्याख्या गरेर प्रतिनिधि सभा विघटन गरिदिनु भयो नि 76 को गलत व्याख्या गरेर, त्यो फेरि नआओस् भनेर सर्वोच्च अदालतको चाहिँ नि संवैधानिक इजलासले अहिले त नजिरै प्रतिपादन गरिसकेका छ। अब यो सरकार लामो समय जाने भयो भन्ने डर आएर दुईटा ठुला पार्टी मिलेर उहाँलाई अपदस्थ गरेर अनि सरकार बनाए। मेरो र ओली प्रधानमन्त्रीज्यूको बिचमा कन्भर्सेसन भयो। जो मान्छेले पिएचडी गर्छ, जो मान्छेले मास्टर डिग्री गर्छ, जो मान्छेले विदेशमा गएर पढ्छ, त्यो मान्छेको दिमागमा गन्जागोल हुन्छ, किनकि त्यसले धेरै चिज दिमागमा हाल्छ, त्यसको दिमाग ह्याङ भइसकेका हुन्छ। त्यो गन्जागोल दिमागले के गर्ने के नगर्ने ठम्ब्याउन सक्दैन। त्यस कारणले तिनीहरूका कुरा धेरै सुन्नु हुँदैन।
वरिष्ठ अध्यक्ष, स्वागत छ तपाईँलाई।
त्यो धन्यवाद।
अहिले अब दुई तिहाईको सरकारको औचित्य सकियो भन्ने कुरा आइरहेको छ। सरकार काम चलाउ अवस्थामा गयो, सर्वोच्चमा रिट दायर भएको छ र यसमा बहस पैरवी पनि अगाडि बढेको छ। हिजो मात्र प्रमाणहरू उपलब्ध गराऊ भनेर आदेश दिएको अवस्था छ। के हुन्छ वास्तवमा यो सरकार अब डिसमिस हुन लागेको हो?
मलाई त्यस्तो लाग्दैन। सरकार काहीँ डिसमिस हुन्छ, सरकारविहीन काहीँ हुन्छ?
नयाँ सरकार आउन सक्छ? 76 दफा प्रयोग हुने हो कि?
एउटा त मान्छेले अनावश्यक हल्ला गर्छन् होइन, सरकारलाई खासै केही फरक पर्दैन।
भनेको गैर कानुनी भयो, सरकारले विश्वासको मत लिनुपर्ने लिएन, दुई दुईवटा पार्टी सत्ताबाट बाहिर गएको अवस्था छ, प्रतिपक्षी खेमामा बसिरहेको छ। तपाईँले भन्नुहुन्छ सबै ठिकठाक छ।
सबै ठिकठाक कहाँ भने मैले अहिलेको कुराले जे हल्ला गरेर यो सरकार औचित्यहीन छ भनेको छ, त्यो गलत हो, त्यतिसम्म होइन। यो सरकारले आफूलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लियो भने त्यो समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने संवैधानिक प्रावधान थियो, छ। त्यो नलिया हुनाले गलत गर्यो भनेर रिट परे हो।
हो।
दोस्रो, यसमा दुईटा प्रावधान छ। एउटा प्रावधान छ सरकारसँग सामेल दल, सरकारमा संलग्न दलले फिर्ता लियो भने चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्छ।
हो।
सरकारलाई समर्थन गर्ने दल मात्र भयो, सरकारमा सामेल भएको छैन भने त्यसले समर्थन फिर्ता लिँदैमा सरकार चाहिँ नि ले विश्वासको मत लिनु पर्दैन। यो अहिलेको कन्टेक्समा चाहिँ ओलीजीको नेतृत्वको सरकारमा चाहिँ के भएको छ भने दुईटा दलले समर्थन फिर्ता ल्याएर रहेछ।
हो, नाउपा र
एउटा समर्थन मात्र गर्ने दलले, समर्थन मात्र गर्ने दलले समर्थन फिर्ता लिएर विश्वासको मत लिनु पर्दैन। अनि फेरि त्यो समर्थन गर्ने दलले फेरि मेरो समर्थन फिर्ता लिएको पनि फिर्ता लिन्छु र म फेरि सरकारलाई नै समर्थन गर्छु भन्यो रे, यो बडो गन्जागोलको कुरा हो। अर्को चाहिँ अर्को
जसपा नेपाल
पार्टी चाहिँ के गर्यो भन्दाखेरि सरकारसँग संलग्न थियो, सरकारसँग संलग्न भएको दलले समर्थन फिर्ता लियो भने चाहिँ संविधान त विश्वासको मत लिनुपर्छ।
भनेको नाउपा त राज्यमन्त्रीमै थियो
त्यसो भए
अरुणजी।
हुनाले के बुझ्नु पर्यो त भन्दाखेरि ओली सरकारले सरकारमा संलग्न रहेको राजनैतिक दलले समर्थन फिर्ता लिएपछि त्यसको 30 दिनभित्र विश्वासको मत लिनु पर्दथ्यो। त्यो विश्वासको मत नलिएको चाहिँ संवैधानिक दृष्टिकोणबाट गलत छ भन्ने मेरो भनाइ हो। त्यसै कारणले म यो मुद्दामा बहस गर्न गइनँ, प्रधानमन्त्रीको तर्फबाट पनि गइनँ, अर्को पक्षले त मलाई चाहिँ नि जानकारी गराएको छैन त्यो जसले अब त्यसो भए हुनाले यसको अर्थ सरकार फेलै भयो, सरकार कोल्याप्स भयो, सरकार काम चलाउमा पुग्यो।
तर वरिष्ठ अधिवक्ताज्यू,
यो कुरा चाहिँ अब सर्वोच्च अदालतले व्याख्या गरेर भन्ला। अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पर्ने गरी मैले यसै हुन्छ यो ठोकुवा भन्न सक्दिनँ, तर मेरो विचारमा विश्वासको मत लिनुपर्ने थियो, त्यो नलिएको गलत भयो। यही हो।
धारा 100 को 2लाई फलो नगर्दा संविधान कानुन नीति नियमको अर्थ रहेन। त्यहाँमाथि अब 76मा जानुपर्छ होला, राष्ट्रपतिले फेरि आह्वान गर्नुपर्ने होला। यो त एउटा हामीले बनाएको संसदीय अभ्यास न हो, तपाईँहरूले बनाउनु भएको होइन र?
संविधान बनाउँदा म कार्यदल टिममा, कोर टिममा नै थिएँ।
हो, त्यही भएर त
एकीकृत मस्यौदा कार्यदलको सदस्य 5 जना मध्ये म एक हो। हामीले संविधान बनाउँदा जुन मकसदले बनाएको थियो, धारा 76 बनाउनको निम्ति कम्तीमा पनि 6 महिनाभन्दा बढी छलफल भएको थियो धारा 76 बनाउनलाई मात्रै।
त्यही धारा 76 पनि गन्जागोल छ फेरि।
अनि धारा 76 बडो राम्रो छ। गन्जागोल त पालना गर्नेले नगरिदिएपछि मुद्दा पर्छ, मुद्दा परेपछि तपाईँहरूलाई गन्जागोल लाग्छ।
दुई पछि दुई आउँदो रहेछ।
अब भएको चाहिँ के हो त भन्दा सकेसम्म सरकार असफल भएर अथवा सरकार बनाउन नसकेर मध्यावधि चुनाव गर्न नपरोस्, सरकार अस्थिर नहोस् भन्ने दृष्टिकोण राखेर धारा 76 को कम्पोज भएको हो। धारा 76 को उपधारा 5 चाहिँ संसारका अरू संविधानमा विरलै पाइन्छ, यो नयाँ हामीले बनाएको हो।
नेपालमा एउटा पृथक हो।
त्यो धारा 76 को उपधारा 5 चाहिँ कुनै पनि संसदको सदस्यले राजनैतिक दलहरूले सरकार बनाउन नसकेको अवस्थामा म बहुमत जुटाउँछु भन्यो भने त्यस्तो सदस्यलाई समेत अवसर दिनुपर्दछ र मध्यावधि चुनावमा जानु हुँदैन, सरकार स्थायी अथवा स्थिर हुनुपर्छ भन्ने सदाशयताका साथ धारा उपधारा 5 बनाइया हो। तपाईँले अघि फ्याट्ट भन्नुभयो धारा 2 पछि उपधारा फेरि 2 आउँछ भन्नुभयो, त्यो होइन, त्यो हो नै, त्यही गर्ने नै त्यही हो।
त्यो देखियो, विगतमा हामीले अनुभव गऱ्यौँ। ए 2 पछि 2 आउँछ।
हो 2 पछि त्यो 2बाट म सरकार बनाउन सक्दिनँ भनेर सरेन्डर गर्नु पर्यो राजनीतिक दलले। सक्दिनँ भन्यो भने मात्रै त्यो चाहिँ नि 3मा जान्छ, नत्र 2ले सरकार बनुन्जेल उपधारा 2ले 76को उपधारा 2ले सरकार बन्ने परिस्थिति छौन्जेल उपधारा 3मा जानु हुँदैन। उपधारा 2 बमोजिम सरकार बन्ने परिस्थिति भएन भने मात्रै उपधारा 3 बमोजिम संसदभित्रको सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्नेछ भने हो। त्यो सबैभन्दा ठुलो दलको नेतालाई नियुक्ति गर्ने कुरा चाहिँ 2 असफल भएपछि मात्र हो, उपधारा 2।
मात्र मात्र हो।
यदि त्यस्तो गरिएन भने त एकचोटि एउटा मान्छे प्रधानमन्त्री उपधारा 2 बमोजिम हुन्छ, अब फेरि 2 बमोजिम सरकार बन्न पाउँदैन भनेपछि त 3मा जान परिगयो। केही गरी 3को दलले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त 5मा जान परिगयो। 5मा गएको दलले पनि विश्वास के अरे 5मा गएको सांसदले पनि विश्वासको मत लिन सकेन भने त चुनावमा जानु पर्यो।
मध्यावधिमा जानु पर्यो।
त्यसकारण मध्यावधिमा जान के गर्यो भने असजिलो हुन्छ, जान पर्दैन। 5 वर्षसम्म चाहिँ नि यही पार्लियामेन्टले सरकार बनाउँछ, यही संसदले सरकार बनाउँछ भन्ने उद्देश्य राखेर बनाएको 76लाई निष्प्रयोजन हुन जाने भयो। त्यस कारणले अर्को पनि कुरा हामीले लेख्यौँ, एउटा सरकार बनेको मितिले 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइने छैन।
प्रस्ताव।
एकचोटि अविश्वासको प्रस्ताव हैन पारित भएको खण्डमा, के अविश्वासको प्रस्तावमा मतदान भएको खण्डमा वा विश्वासको मत लिएको अवस्थामा फेरि 1 वर्षसम्म राख्न पाइन्न भनेर त्यहाँ 3 वर्षको ग्यारेन्टीको सरकार गरिदिएको छ हैन। त्यस्तो प्रकारले 2 वर्ष 3 वर्ष त ग्यारेन्टीको सरकार हुनु पर्यो नि भने यो संविधानलाई यसरी व्याख्या गर्नुपर्नेमा संविधानको गलत व्याख्या गरेर, जसरी ओलीजीले संविधानको गलत व्याख्या गरेर प्रतिनिधि सभा विघटन गरिदिनु भयो नि 76को गलत व्याख्या गरेर, त्यो फेरि नआओस् भनेर सर्वोच्च अदालतको चाहिँ नि संवैधानिक इजलासले अहिले त नजिरै प्रतिपादन गरिसकेका छ, एउटा उपधारा सक्रिय छौन्जेल अर्को उपधारामा जान मिल्दैन।
हो।
एउटा उपधारा निष्क्रिय भयो, असफल भयो भने मात्रै अर्को उपधारामा जाने हो।
टोटली फेल भयो भने
त्यस कारणले चाहिँ नि अहिले चाहिँ नि सरकारले विश्वासको मत नलिएको खण्डमा, अहिले लिनु पर्थ्यो, मैले अघि भने विश्वासको मत लिनु पर्थ्यो खण्डमा यो सरकारलाई अब सर्वोच्च अदालतले विश्वासको मत लिनु भनेर निर्देशन जारी गर्ने सक्ने प्रबल सम्भावना छ,
विश्वासको मत ल्याऊ है भनेर भन्ला, त्यही भन्छ।
प्रबल सम्भावना छ। तर यो सरकार अवैध हुने, यो सरकार कोल्याप्स हुने, अर्को सरकार आउने भन्ने चाहिँ होइन भन्ने मेरो दृष्टिकोण छ।
तर तपाईँहरूकै सरकार हुँदा हामीले देख्यौँ अध्यक्ष प्रचण्डले पनि पटक पटक विश्वासको मत लिइराख्नु भएको थियो। उहाँले विश्वासको मत लिनुपर्ने, त्यही कुरा, त्यही सदन, त्यही ठाउँ, त्यस्तै प्रवृत्ति ओलीजीले लिनु नपर्ने।
त्यसा यसो छ, यसरी भनेर बुझ्नु पर्यो। अब त्यसा के छ भन्नु होला भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने कि नपर्ने भनेर हामीहरूसँग पनि परामर्श गर्नुभएको थियो। त्यो परामर्शमा हामीले विश्वासको मत लिँदा राम्रो हुन्छ भन्यौँ, उहाँले विश्वासको मत लिनुभयो। त्यसपछि तपाईँ पत्रकारहरूले काम पनि पाउनु भएन, विवाद पनि आएन।
होइन, आनन्दसँग सरकार चलिराखेकै थियो। अब यो सरकार लामो समय जाने भयो भन्ने डराएर दुईटा ठुला पार्टी मिलेर उहाँलाई अपदस्थ गरेर अनि सरकार बनाए, होइन। अहिलेको सरकारले पनि कसैले कसैलाई त सोध्यो होला, महान्यायाधिवक्ता हुनुहुन्छ सरकारको, अरू पनि वरिपरिका कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, होइन, तलबदार साथीहरू पनि हुनुहुन्छ प्रधानमन्त्रीको, होइन। त्यसो भएको हुनाले उहाँहरूले पर्दैन भनिदिनु भयो होला, वा उहाँहरूको कुरो प्रधानमन्त्री ओलीजीले मान्नु भएन होला,
त्यो पर्दैन
भन्नुभयो होला के। त्यसो भए हुनाले ओलीजीलाई अलिक धेरै चाहिँ विभिन्न प्रकारका विधाहरू धेरै प्रकारको अध्ययन गरेपछि उहाँ पनि कहिलेकाहीँ गोलमटोलमा पर्नुहुन्छ, के गर्ने के गर्ने के गर्ने के गर्ने पर्छ।
ओलीजी निकै चतुर नेता मानिनुहुन्छ उहाँ।
होइन, चतुर त हो, धेरै अध्ययन पनि गर्नुहुन्छ। मैले त्यो पटक पटक भने विभिन्न मिडियामा विभिन्न विधामा अध्ययन गर्नुहुन्छ, एउटा मात्रै विधा छैन, सबै कुरामा अध्ययन गर्दै गर्दा उहाँको दिमाग गन्जागोल भयो होला। एकचोटि ओलीजीले मलाई राम्रोसँग भन्नुभएको थियो, मेरो र ओली प्रधानमन्त्रीज्यूको बिचमा कन्भर्सेसन भयो, जो मान्छेले पिएचडी गर्छ, जो मान्छेले मास्टर डिग्री गर्छ, जो मान्छेले विदेशमा गएर पढ्छ, त्यो मान्छेको दिमागमा गन्जागोल हुन्छ, किनकि त्यसले धेरै चिज दिमागमा हाल्छ, त्यसको दिमाग ह्याङ भइसकेका हुन्छ। त्यो गन्जागोल दिमागले के गर्ने के नगर्ने ठम्म्याउन सक्दैन, त्यस कारणले तिनीहरूका कुरा धेरै सुन्नु हुँदैन।
पिएचडी होल्डरका कुरा सुन्नु हुँदैन भनेर भन्नुभयो।
तर हामी तपाईँहरू जस्ता भनेर मलाई देखाएर, तपाईँहरू जस्ता नेपालमै बसेका, नेपालमै पढेका, नेपालमै डिग्री के अरे चाहिँ शिक्षा हासिल गरेका, शिक्षाशास्त्री अथवा चाहिँ नि कानुनशास्त्री भएकाहरूको कुरा चाहिँ ठिक हुन्छ उहाँले भन्नुभयो। मैले भने मेरो पनि कुरा तपाईँसँग रड्का खाएको छ भने के हो, यो प्रतिनिधि सभाको पहिलो विघटन, प्रतिनिधि सभाको पहिलो विघटनको सर्वोच्च अदालतबाट नतिजा आएको थिएन। मैले भने तपाईँले बेलायतको 150 वर्ष अगाडिको प्र्याक्टिसलाई अहिले नेपालमा अभ्यास गर्नुभयो, यो गलत छ। प्रधानमन्त्रीले चाहेको बखत प्रतिनिधि सभा विघटन गर्न सक्छ भन्ने बेलायती त्यो पुरानो चलन हो, पुरानो संवैधानिक व्यवस्था हो। अहिलेको बेलायतको संवैधानिक व्यवस्था अथवा त्यहाँको कानुनी व्यवस्थालाई विचार गर्ने हो भने, त्यहाँको प्र्याक्टिसलाई विचार गर्ने हो भने चाहिँ त्यहाँ प्रधानमन्त्रीले संसद आफ्नै स्वेच्छाले विघटन गर्न सक्दैन।
डिजल्भ हुँदैन।
त्यस कारणले तपाईँले गलत भन्नुभएको छ। मैले भने त्यही प्रसङ्गमा उहाँले अघि मैले भनेको कुरा तपाईँले त त्यसो भन्नु नपर्ने भन्नुभएको थियो। त्यस्तै यही सिद्धान्त ओलीजीलाई पनि लागु हुन्छ। धेरै पढ्नु त चाहिँदा नचाहिँदा कुरा हेरे हेरै गर्ने, अनेक प्रकारको दिमाग ख्याइरहने गर्दा उहाँको दिमागमा चाहिँ गन्जागोल भयो, कुरा ठम्ब्याउन सक्नु भएन, यो विषय बिर्सिनु भयो वा पर्दैन भन्ने ठान्नुभयो, के ठान्नुभयो, यो लिनु भएन छ। नलिएको कारणले गर्दा अनाहकमा अदालत व्यस्त भयो, वकिल व्यस्त भए, पत्रकार व्यस्त भए, संविधानमा प्रश्न उठ्यो, संविधान सम्बन्धी गन्जागोल कुराहरू आए। यसले गर्दा देश विकासलाई अलिअलि बाधा पनि पर्यो, दिमाग प्रधानमन्त्रीको नि यतातिर लाग्नु पर्यो, प्रधानमन्त्रीका विभिन्न एडभाइजरहरूले अब फेरि तलब भत्ता थप खाने भए, मुद्दा मामिला पर्या हुने भयो, यसको निम्ति रकम निकासा हुनुपर्ने भयो। यी सारा कुरा अनावश्यक कुरा हो नि। उहाँले फुरुक्क उपेन्द्रजीको मन्त्री हटेर समर्थन फिर्ता लिएपछि 30 दिनभित्र
नाउपाको मन्त्री अरुणजी,
कसको थियो ए गरिसकेपछि कुन चाहिँ पार्टी हो म त्यति ध्यान पनि दिन्न क्या, किन ध्यान नदिए भने आफूलाई मतलब नआए विषय भयो, को मन्त्री भएको छ, कसले छोड्यो, यो त अहिले मुद्दै परेपछि त हेर्न पर्यो भनेर नहेरे हो।
नाउपाको अरुण चौधरी राज्य मन्त्री,
त्यस कारण मैले भने सरकारमा संलग्न भएको पार्टीले छोडेपछि चाहिँ विश्वासको मत लिनुपर्छ।
विश्वासको मत लिनु पर्थ्यो।
उहाँले विश्वासको मत लिनु पर्थ्यो, लिइदिए भए हुन्थ्यो, राम्रो हुन्थ्यो, उहाँले गर्नु
तर वरिष्ठ अधिवक्ताज्यू, तपाईँ वरिष्ठ अधिवक्ता मात्र होइन कि प्रभावशाली नेता पनि हुनुहुन्छ माओवादी केन्द्रको। यति बेला तपाईँको पार्टी प्रमुख प्रतिपक्ष दलको हैसियतमा छ। माओवादी केन्द्रले यो विषयमा उत्थान गरेन, बोलेन, आवाज उठाएन, के भइरहेछ? माओवादी केन्द्र आजभोलि कता व्यस्त छ?
होइन के यसो छ, माओवादी केन्द्रले बोल्नुपर्ने विषय भन्दा पनि यो कानुनी विषय, संवैधानिक विषय भयो। अब यो सर्वोच्चले बोल्छ, माओवादी केन्द्रले बोलेको कुरो लागू भएन भने नि भोलि तपाईँहरूले फेरि खिसीटिउरी गर्नुहुन्छ, भयो भने पनि खिसीटिउरी गर्नुहुन्छ, होइन?
तर प्रमुख प्रतिपक्ष जस्तो भएन माओवादी केन्द्र भनेर अहिले आलोचना भइरहेछ।
यो त प्रमुख प्रमुख प्रतिपक्षले आफ्नो दृष्टिकोण सार्वजनिक रूपमा राख्छ र संसदमा बोल्छ, होइन? अब अहिले हाम्रो चाहिँ नि दलको आधिकारिक निर्णय त भइसकेका छैन, तर मेरो विचारमा हाम्रो पार्टीले पनि एउटा महत्त्वपूर्ण चाहिँ नि विचार के राख्छ होला भने अब कि चाहिँ यो प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। ओलीजीले जसरी प्रतिनिधि सभा बलजफ्ती विघटन गर्नुभयो त्यसै गरी अहिले पनि ढेङ्ग्याइ गरेर अटेर गरेर चाहिँ नि विश्वासको मत लिनु भएन। बारम्बार उहाँले संविधानलाई निष्प्रभावी बनाउने काम गर्नुभयो। यसै गरी चाहिँ नि सुनवाईको मौका सुनवाई नगरिकन संवैधानिक निकायमा नियुक्ति गर्नुभयो। संसदीय सुनवाईको धारा निष्क्रिय हुन गयो अनि महाभियोगको धारालाई पनि त्यसै गरी निष्क्रिय बनाउने काम भयो। संवैधानिक परिषद सम्बन्धी धारालाई पनि संविधान विपरीत नै हुने गरी कार्य गर्नुभयो भन्ने कुरो त हाम्रो पार्टीले भन्या भनै छ।
के अब माओवादी केन्द्रले देउवाजीलाई प्रधानमन्त्री बनाउने हर कसरत सुरु गर्छ 76 प्रयोग गरेर?
माओवादी केन्द्रले किन बनाउनु पर्यो र एउटा कुरा हुनसक्छ, माओवादी केन्द्रले यदि यो ओलीजीको सरकार को विकल्पमा अर्को विकल्प खोज्ने भनेको हामी त तेस्रो पार्टी हो। अब फेरि अहिले सरकार बन्ने अवस्था तत्काल देखिन्न हाम्रो पार्टीको, त्यस कारणले बन्ने त काङ्ग्रेसै हो। काङ्ग्रेसमा को प्रधानमन्त्री बन्ने भन्ने कुरा हामीले निर्णय गर्ने होइन, देउबा बन्ने कि नदेउबा बन्ने होइन, त्यो त काङ्ग्रेसले निर्णय गर्ने हो। जे होस्, मैले 2 वर्ष अगाडि ओली सरकार गठन हुनासाथ तपाईँहरू जस्तै मिडियालाई भनेको थिएँ, यो सरकार कति टिक्छ भनेर मलाई सोधे। मैले ज्योतिष त होइन, यो सरकार लगभग 2 वर्ष टिक्छ यसो भन्दा मलाई गाली गरे। यो सरकार भोलि नै ढल्छ पर्सि नै ढल्छ भन्ने कुरा नेकपा माओवादी केन्द्र समेतका नेताहरूले भनिराखेका बेलामा रामनारायण बिडारी चाहिँ 2 वर्ष टिक्छ भनिदिन्छ बा। अहिले लगभग तर अहिले त लगभग त्यो कुरा त अब मलाई पार्टीले के भन्ला, खै त ढले, अब मेरो कुरो ठिकै रहेछ त।
पार्टी विपरीत धारणा दिनुहुन्छ। त्यसो भए बिडारीजी आजको दिनमा यो सरकार 84सम्म जान्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
होइन होइन म भन्दिनँ, 2 वर्ष चल्छ भनेको थिएँ त्यो मितिबाट ओलीजी नियुक्ति, 2 वर्षपछि यो सरकार जान्छ, अर्को सरकार माओवादी केन्द्रको भोट अनुसार सरकार बन्छ।
त्यसो भए कतै यही रिटले त्यो मोड लिएर आउनु त होइन?
यो रिटले त्यो मोड ल्याउनलाई कठिन छ, किनभने यो रिट पनि संवैधानिक इजलासमा जान्छ अथवा पूर्ण इजलासमा जान्छ, होइन? अहिले त यो रिटको हिजो सुनवाई भयो क्यारे सिङ्गल बेन्चबाट, सिङ्गल बेन्चले डिभिजन बेन्चमा भयो हिजो, डिभिजन पहिला सुरुमा सिङ्गलले भयो, अहिले डिभिजनमा गयो।
हो,
डिभिजन बेन्चले चाहिँ के गर्यो त भने यसको केही चाहिँ डकुमेन्टहरू, लिखतहरू, जस्तो कसले छोड्या हो, कसले समर्थन गरे हो, कसले समर्थन फिर्ता ल्याए हो, कसले फेरि चाहिँ नि समर्थन फिर्ता लिएको निवेदन पनि फिर्ता ल्याए अरे, फेरि समर्थन गरे अरे हो।
प्रमाणहरू जुटाऊ, निवेदनहरू।
यो सबै कुरा निर्क्योल गर्नु पर्यो भनेर राष्ट्रपति कार्यालय अथवा मन्त्री परिषद कार्यालय, सभामुखको कार्यालय, संसद इत्यादिबाट कागजपत्र मगाएको छ क्यारे। म यो मुद्दामा छैन अहिले नै भनिहालेँ, होइन, म हेर्न चाहन्न हुनाले कि मैले दुईवटा मुद्दा हेर्ने भएँ, कि फिस खाएर मुद्दा हेर्ने भएँ, कि राजनीतिक दल मेरो दलले मलाई अर्डर गरेर मुद्दा हेर्ने भएँ, दुई मध्ये। अनि सबै मुद्दा म हेर्दा नि हेर्दिनँ, कयौँ मुद्दा हेर्दिनँ म त्यस्तो वकिल हो जसले म देश र जनताको विरुद्धमा हुने मुद्दा हेर्दिनँ, नाबालकलाई रेप गरेको मुद्दा रेपिस्टको तर्फबाट हेर्दिनँ, होइन, अपराधीको तर्फबाट अथवा अभियुक्तको तर्फबाट हेर्दिनँ। मेरा केही नर्म्सहरू छन्, त्यसो भएको हुनाले मैले यो मुद्दा हेरिनँ।
देशमाथि यति बेला सङ्कट छ वरिष्ठ अधिवक्ताज्यू। यति बेला हाम्रो भूभागमाथि जसरी अतिक्रमण भएको छ, दुई छिमेकी अनन्य मित्र भनिएकोले हामीलाई सोध्दै नसोधी परामर्श नगरी लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्रमा आफ्नो व्यापारिक सम्झौता गरेर अगाडि बढिरहेको छ।
यो अवस्थामा पनि दुई तिहाईको बलियो सरकार केपी शर्मा ओली जसले चुच्चे नक्सा लिएर आउनुभयो, उहाँ मौन हुनुहुन्छ। के भइरहेछ देशमा?
गलत कुरा तपाईँले भनिराख्नु भएको छ। त्यो गलत कुरा के भनिराख्नु भएको छ भने केपी शर्मा ओलीजीले चुच्चे नक्सा ल्याएको होइन,
उहाँले ल्याउनु भएन,
यो संसदले ल्याएको।
उहाँले त क्रेडिट लिनुहुन्छ, मैले लिएर आएँ।
सुन्नु न, यो संसदले ल्यायो, तपाईँहरूलाई थाहा छैन? यो संसदले पास गरे होइन, संसदले पास गरे हो नि।
सर्वसम्मत पारित भयो हो,
केपी ओलीजीले व्यक्तिगत पास गरे हो र?
तर उहाँको क्रेडिट त उहाँले लिनुहुन्छ नि।
क्रेडिट तपाईँले दिनुभयो भने पाउनुहुन्छ। उहाँले यो संसदले पास गर्यो। संसदमा नेकपा माओवादी केन्द्र सहितको नेकपा भन्ने पार्टी थियो।
हो,
नेकपा भन्ने पार्टीले प्रधानमन्त्रीलाई निर्देशन गर्यो। यो दुइटा बिर्सिनु भएन। निर्देशन गर्ने पार्टीको नाउँ नेकपा, जहाँ प्रचण्ड सहित नेतृत्वमा हुनुहुन्थ्यो थियो।
पाइलट र को पाइलट भनेर चलाउनु भएको थियो तपाईँहरूले।
अनि दोस्रो चाहिँ नि यो संसदले गरे, यसरी बुझिदिनु पर्यो। अब किन गर्नु पर्यो त त्यो बेला भन्ने प्रश्न आयो फेरि। अरू अरू प्रधानमन्त्रीको पालामा किन नगरे, अरू अरू प्रधानमन्त्रीको पाला गरे भए नि त हुन्थ्यो नि भन्ने प्रश्न आउला। तर अरू अरू प्रधानमन्त्रीको पालामा किन नगरे त भन्दा त्यो ओलीजी प्रधानमन्त्री भएकै बेलामा भारतले नेपालको लिपुलेक कालापानी क्षेत्र भारतको नक्सामा हाल्यो। तपाईँहरूलाई याद नभएको कुरा, भारतको नक्सामा हालिदियो उसले। लिपुलेक क्षेत्र कालापानी क्षेत्रलाई भारतको नक्सामा हाल्यो, उत्तराखण्डको क्षेत्र नक्सामा हाल्यो। कहिले ओलीजी प्रधानमन्त्री भइरहेको बेलामा। अनि त्यही बेला हालेपछि त त्यही बेला पनि हाम्रो नक्सा यहाँ नक्सा सच्याउनु पऱ्यो नि।
काउन्टर दिनुभयो।
त्यो नक्सा चुच्चे नक्सा पहिला 31 सालभन्दा अगाडि नेपालको नक्सा चुच्चे नै थियो। 31 सालभन्दा पछाडि त्यो चुच्चो काट्या हो। त्यो चुच्चो राजा महेन्द्रले 26 सालतिरै त्यो ठाउँमा भारतलाई बस्नलाई मौन सहमति दिएको हुनाले, भारतीय सेना बस्नलाई अनुमति दिएको हुनाले पछि वीरेन्द्रको पालामा त्यो चुच्चे नक्सा हटाउने सम्म गरेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था टिकाउनुको निम्ति त्यो भूभाग राजतन्त्रले भारतलाई उपभोग गर्न दिएको थियो।
राजाले बेचे त्यो जग्गा, त्यो दिए, मौन समर्थन दिए।
बेचे भनिनँ नि मैले, भोगाधिकार दिए। अब के को निम्ति? उनको निरङ्कुश राजतन्त्र टिकाउनुको निम्ति। भारतले नत्र आन्दोलन गराइरहने भयो।
महेन्द्र वीरेन्द्रले गरेको हो त्यो।
महेन्द्रले 26 सालमा नउठाएको, त्यो ठाउँमा भारतीय सेना 8 सालदेखि आएर बसेको, मातृका प्रसाद कोइरालाको पालामा, राजा त्रिभुवनको पालामा महेन्द्रले त्यो चाहिँ नि अन्तको 18 ठाउँको उठाएर त्यो ठाउँ छोडिदिएको। यो त इतिहासविदलाई सोध्नुहोस् न, इतिहास पढ्नुहोस् न।
17 ठाउँमा पोस्टहरू थिए भन्ने त हामीलाई जानकारी छ।
अनि त्यसपछि वीरेन्द्रको पालामा चुच्चे नक्सा चुच्चो हटाएर नेपालको नक्सा बनाएको। मैले 7-8 कक्षा पढ्दा चुच्चे नक्सै थियो, मैले बनाउने नक्सा चुच्चे नक्सै थियो, होइन? अब त्यसो भएको हुनाले ओलीजीको पालामा के भयो त, त्यो चुच्चे नक्साको चुच्चो भाग भारतले आफ्नो भागमा राख्यो, त्यो बेलासम्म राखेको थिएन।
चुचे नक्सा बनाइयो।
ओलीजीको सहमतिमा राख्यो, विमतिमा राख्यो, छलफल गरेर राख्यो, नगरी राख्यो, त्यो उनीहरूले जान्ने कुरा भयो। अनि हामीले विरोध गऱ्यौँ। विरोध गरेपछि फेरि त्यो चुच्चे नक्सा हाम्रो हो भनेर हामीले संविधान संशोधन गरेर संसदले त्यो चुच्चे भाग महाकाली नदीको लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो बनाएको हो।
कालापानी
त्यो सुगौली सन्धिको पालादेखि हाम्रो जमिन हो। अब पछि के भयो भने त्यो क्षेत्रमा भारतले मोटर बाटो बनायो। त्यो मोटर बाटो बनाउँदा भारतको प्रधानमन्त्री आएर त्यो मोटर बाटो उद्घाटन गर्यो। त्यति हुँदा पनि नेपालको त्यो बेलाको प्रधानमन्त्रीले कुनै प्रकारको यस्तो तपाईँहरू मिडिया सिडियाले धेरै उछलपुछल गर्नु भएन।
भनेको केपी शर्मा ओलीले त्यति बेलासम्म पनि मौन बसेर देखिरहनु भयो।
अब चुच्चे नक्सा बनाउँदैमा त जग्गा हुँदैन। अब अहिले उनीहरू दुईजना मिलेर, दुईवटा देश शक्तिशाली देश मिलेर, छिमेकी मिलेर जुन व्यापार सम्झौता गरे, त्यो व्यापार सम्झौता गरेको कुरामा हाम्रो असहमति छ, हाम्रो विरोध छ, हामी खप्दैनौँ भन्नु बाहेक नेपालले के गर्न सक्छ त?
के गर्न सक्दैनौँ, हामी निरीह छौँ,
भन्नु बाहेक युद्ध गरौँ सकिन्छ। दोस्रो, त्यहाँ गएर जग्गा कब्जा गरौँ ल प्रधानमन्त्रीले अर्डर दिएर सेना पठाओस् त, म त माग गर्छु नि, भोलि नै सारा नेपाली चाहिँ नि लिपुले कालापानी जाउँ न, अनुमति दिन्छन् प्रधानमन्त्रीले?
जाउँ हामी। राष्ट्रपतिले सेनालाई स्वीकृति दिन्छन्,
होइन, यो प्रश्न आयो होइन। यो राष्ट्रपति त सेनामा हो, उसले प्रधानमन्त्रीले निर्णय गर्नु पर्यो। प्रधानमन्त्रीले मन्त्री परिषदबाट के निर्णय गर्नु पर्यो भने कालापानी लिम्पियाधुरामा भएभरका जम्मै नेपाली जनता गएर त्यहाँको जनतासँग सहकार्य गरेर त्यहाँ बसेर आन्दोलन गर्नु पर्यो भन्नु पर्यो नि त।
सेना पठाउँ,
त्यो त भन्न सकिन्न, भन्दैनन्। त्यस कारणले यसलाई अङ्ग्रेजीमा डिप्लोमेटिक, नेपालीमा कूटनीतिक दृष्टिकोण राखेर कूटनीतिक नोट्सहरू, पत्रहरू पठाएर अन्तर्राष्ट्रियकरण गरेर संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न संयुक्त राष्ट्रसङ्घका सदस्य, असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने राष्ट्रका सदस्यहरू र विभिन्न प्रकारको क्षेत्रीय सङ्गठनहरू सब ठाउँमा गएर यो कुरा उठाएर यहाँ अन्याय भयो, हाम्रो भूमि यसरी चाहिँ नि कब्जा भयो भनेर भारतलाई पनि चिनलाई पनि भनेर, अनि त्यहाँ चाहिने नै हो भने त्रिपक्षीय सन्धि गर्नुपर्छ। त्रिपक्षीय सन्धि भने नेपाल, भारत र चाहिँ नि India,
हामीले केही प्रफिट पाउनु पर्यो। India, China, Nepal, Bharat, China.
Nepal, Bharat, China, यो तीन पक्षीय त्रिपक्षीय सन्धिबाट नेपाली जनताको हित हुने गरी, नेपालको भू अखण्डता नमासिने गरी, नेपालको सार्वभौम सत्ता खलल नपर्ने गरी कार्य गर्नुपर्छ। अहिले यति हो, यसमा यति नै भने मैले।
अनि तर यो भूभाग हाम्रो हो भन्नेमा त केही दुविधा छैन नि अधिवक्ताजी, त्यो हाम्रै हो भन्नेमा प्रमाण छ।
छैन, छैन, त्यो प्रमाण छ, प्रशस्त छ, त्यो प्रमाण प्रशस्त छ।
तर भारतले सिधा सिधा भनेको छ, तिमीहरूसँग प्रमाणै छैन, तिमीहरू यत्तिकै उफ्रिरहेछौ, तिमीहरूसँग केही दस्तावेजै छैन भनेर उनीहरूले विज्ञप्ति निकालेको छ।
के भने त्यस्तो छैन, नेपालसँग धेरै प्रमाण छ। एक, सुगौली सन्धि,
1950
कालापानी नदी, त्यहाँ काली नदी भनेको छ, काली नदी नै हाम्रो, काली नदीभन्दा पारी मात्रै इस्ट इन्डिया कम्पनीको अथवा भारतको, त्यो बेला भारतमा इस्ट इन्डिया कम्पनी थियो, नम्बर एक। नम्बर दुई, त्यो क्षेत्रका जनताको लाल पूर्जा नेपालले दिएको थियो त्यो भूभागको, अहिले पनि त्यो अद्यावधि छ।
जनगणना गरेको थियो भन्ने कुरा छ।
अनि तेस्रो त्यहाँ मतदाता नामावली छ नेपाली, त्यो महाकाली क्षेत्रको प्रतिनिधि सभा अथवा चाहिँ त्यहाँ वडा अध्यक्ष अथवा स्थानीय तह इत्यादिको। तेस्रो, त्यहाँ जनगणना भएर तिनीहरूको गणना गर्न खटिएर गएका मान्छे अझै बाँकी छन्।
एकजना त दिवंगत भइसक्नुभएको वरिष्ठ पत्रकार नै हुनुहुन्थ्यो।
त्यसो भए हुनाले मेरो विचारमा त्यहाँ धेरै प्रमाण छन्। त्यो प्रमाण सुगौली सन्धिदेखि लिएर अहिलेसम्म हेरेपछि प्रष्ट हुन्छ।
अहिलेसम्म सरकारले किन स्ट्यान्ड लिन सकेका छैन त्यसो भए? हाम्रो तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट पनि सामान्य विज्ञप्ति देशवासीको लागि त निस्क्यो, तर त्यो अन्तर्राष्ट्रिय फोरममा जाने गरी, इन्डियालाई जाने गरी, चाइनालाई जाने गरी कुनै त्यस्तो खालको नोट्सहरू पठाइएको छैन। किन?
पठाइयो। मैले सुनेअनुसार नेपाल सरकारले चाइनालाई र इन्डिया दुवैलाई डिप्लोमेटिक नोट्स पठायो भन्ने सुने हो। त्यो अथेन्टिक त मलाई थाहा छैन, सरकारलाई थाहा होला।
बाहिर आएको छैन कहीँ पनि।
अनि दोस्रो, अब सरकारलाई सुझाव के छ भने देशको सबै राजनीतिक दलसँग छलफल गरेर, संसदमा यसको सङ्कल्प प्रस्ताव लगेर संसदले सर्वसम्मतबाट यो सङ्कल्प प्रस्ताव पारित गरेर त्यस कुराको जानकारी अन्तर्राष्ट्रिय जगतलाई गराउनु पर्यो। र दुवै देशलाई कोर्टमा अहिले भन्दिनँ म, अन्तर्राष्ट्रिय जगतमा विभिन्न देशको सदस्य, संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा चाहिँ यो पुर्याउनु पर्यो।
हामी अब इन्टरनेसनल कोर्टमा गुहार्नु पर्ने हो त्यसो भए। हामी सार्क नेसन पनि हो, यत्रो चाहिँ भएको छ।
त जहाँ जहाँ क्षेत्रीय सङ्गठनहरू छ त्यो सबैमा हो।
त्यो चुच्चे नक्सा जसरी आयो हामीले थाहा पायौँ कि ल है हाम्रो भूभाग आयो, अब हामी चाहिँ अलिक फैल्यौँ है, पहिलाको भन्दा अब हामी अझ ठुलो भयौँ। फेरि अहिले एकाएक साँगुरिँदै गर्दा तपाईँहरूलाई दुखेको छैन, संसदलाई दुखेको छैन?
यो के भने त्यो यो कुरा सोधेर नै पऱ्यो, मैले भनिसकेँ त्यसको अर्थ भनिसक्यो। अब संसदमा सङ्कल्प प्रस्ताव लगेर संसदले पारित गर्नु पर्यो, अनि त्यसमा सरकार अगाडि सर्नु पर्यो, त्यसमा सबै राजनैतिक दल संलग्न हुनु पर्यो, एकमत हुनु पर्यो, सबै त्यो प्रमुख पक्ष आइहाल्छ नि।
व्यावहारिक रूपमा प्रमुख प्रतिपक्षी दल के गर्छ?
त्यो राष्ट्रियताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, भू अखण्डताको पक्षमा एकता माओवादी केन्द्र एक नम्बरमै छ। दोस्रो चाहिँ नि यो त सबै मिलेर गर्नुपर्ने काम हो, यो कुनै व्यक्ति विशेष वा दल विशेष वा नेता विशेषको काम होइन।
अहिले त्यो क्षेत्रमा भारतीय सेनाको क्याम्प छ, या त फेरि चिनिया
त्यो अहिले मात्रै होइन, 8 सालदेखि छ,
8 सालदेखि नै हो लगातार, भनेको त्यहाँनिर हामी व्यावहारिक रूपमा टेक्न सक्ने, जान सक्ने वातावरण कहिले पनि रहेन, होइन? त्यही भन्नु बुझ्नु पऱ्यो हामीले।
त्यस्तै छ क्यारे। म नि पुगेको छैन त्यहाँ। महाकाली सन्धि गऱ्यो भनेपछि त्यो महाकाली सन्धि गरेको महाकाली नदी हेर्नसम्म त म गएँ। त्यो बेलामा पनि एमाले र काङ्ग्रेस मिलेर महाकाली सन्धि गर्दा महाकाली नदी नेपालको थियो सुगौली सन्धिले, त्यो महाकाली सन्धिले त्यो महाकाली नदीलाई आधा आधा गरिदियो, साझा गरिदियो, साझा गरिदियो।
करेक्ट। म ठ्याक्कै यही विषयमा आउँदै थिएँ, तपाईँहरू त्यतिखेर सक्रिय रूपमा हुनुहुन्न थियो, तर जसरी एमाले र कङ्ग्रेसले महाकाली सन्धि गर्यो, तपाईँले अघि जिक्र गर्नुभयो महेन्द्र या वीरेन्द्रको पालामा यस्तो भयो भन्ने कुरा, तर फेरि जनताले भनिरहेका छन् कङ्ग्रेस र एमाले हो यसको प्रमुख कर्ताधर्ता।
अनि यसो होइन के भन्ने त्यो कुरा राजाले नचाहे त्यो बेला हुँदैन थियो।
महाकाली सन्धिको दोष कसलाई मान्नुहुन्छ?
राजा र काङ्ग्रेस एमाले तिनटै हो। राजतन्त्र थियो, उसले सही नगरी केही हुँदैन थियो। संसदको परिभाषा के थियो भने राष्ट्रिय सभा, प्रतिनिधि सभा र महाराष्ट्र 5 को संयुक्त नाउँ सदन भनेको थियो। सदनको नाउँ श्री 5, राष्ट्रिय सभा, प्रतिनिधि सभा, संयुक्त नाम व्यवस्थापिका, होइन। त्यस कारणले राजाले त्यो बेलामा संलग्न नभए त्यो पास हुँदैन, उनले सही नगरी पास हुँदैन क्या, प्रमाणित नगरी हुँदैन।
एमाले त्यो अघि तपाईँले भनेको स्लोगन महाकाली साझा पानी आधा आधा दिएको भनिएको छ। अहिलेकै प्रधानमन्त्री त्यतिखेर संयोजक हुनुहुन्थ्यो, अहिलेकै राष्ट्रपति
त त्यो बेला बेचेर खाएका हुन्, मैले भनिहालेँ नि कतिखेर भने त्यो बेला बेचेर खाएका हुन् एमाले, काङ्ग्रेस, राजा।
एमाले बेचेकै हो।
नबेचे केही न केही बेनिफिट नभए त गरेनन् होला नि। आफ्नो देशको नदी, एकलौटी नदी साझा हो भनेर पानी पनि तैँले लैजा भनेर सही त्यसै गरे होला नि त।
त्यो संयोग कस्तो नि वरिष्ठ अधिवक्ताज्यू, त्यतिखेर हस्ताक्षर गर्नेदेखि लिएर त्यतिखेरको प्रधानमन्त्री अहिले ठ्याक्कै सत्तामा पनि उहाँहरू नै हुनुहुन्छ, देउबाजी हुनुहुन्छ, ओलीजी हुनुहुन्छ, रामचन्द्र पौडेल आफै राष्ट्रपति हुनुहुन्छ, फेरि त्यहाँनिर चाहिँ नि देवराज घिमिरे हुनुहुन्छ सभामुख। अचम्म छ क्या, त्यही संयोग फेरि यति बेला देशमा आएको छ।
त्यही भएर नेपालमा एक प्रकारले झट्ट हेर्दा परिवर्तन आयो, ड्रास्टिक चेन्ज भन्छौँ नि, आयो। अर्को प्रकारले के पनि भएको छैन। 48 सालको जुन दल थियो शासन गर्ने, अहिले पनि त्यही दल छ शासन गर्ने,
त्यसो भए नामको लागि मात्र व्यवस्था परिवर्तन भयो,
मान्छे पनि त्यही छ होइन। संविधान नै परिवर्तन भएको छ, व्यवस्था त्यति मात्रै होइन, राजतन्त्र थियो, अहिले गणतन्त्र छ होइन, त्यो कुरा त छँदैछन्। तर जनताले भोट हाल्न जाने छैन,
नजानेकै हुन्।
नजानेकै। अब जनतालाई बिक्री भयो भन्न अलि सुहाएन होला, तिमीहरूले भोट बेच्यौ भन्न नि अलि मिलेन होला, जनताले मलाई हेप्यो भन्लान् फेरि। अब यतिसम्म कि नजानेर तिमीहरूले पुरानै ढर्राका मान्छेलाई भोट हाल्यौ, 1 नम्बर पार्टी र 2 नम्बर पार्टी बनायौ, जसका कारणले दुःख भोगिराखेका छौ, खुच्यौ भन्नु बाहेक के छ र?
यस्तो परिवेशमा कसले लिएर आयो वरिष्ठ अधिवक्ताज्यू?
अनि परिवेश त दोष घुमाएर भोटलाई जान्छ, घुमाएर भोटलाई दोष जान्छ। किन अब हेर्नुहोस्
निर्धक्क भएर भोट हाल है भनेर तपाईँले पनि त सिकाउन सक्नु भएन।
त होइन, हामीले भने हो त निर्धक्कसँग भोट हाल भन्दा जनतालाई नि एउटा अप्ठ्यारो भयो। एकचोटि चाहिँ निर्धक्कसँग 64 सालमा भोट हाले
माओवादीलाई जिताए।
है, त्यो सरकार चल्न सकेन, ए यसलाई चल्न दिँदा रहेछन् भन्ठाने होला होइन। एमाले काङ्ग्रेसले जुन प्रकारले काम गरिराखेको छ, त्यो चाहिँ नि सन्तोषजनक प्रगतिशील हुन सकेन।
र माओवादीमाथि पनि आरोप लाग्ने गरेको छ नि, छैन? माओवादीले जुन तपाईँहरूले एजेन्डा बोकेर हिँड्नु भएको थियो, हामी असमान सन्धिहरू खारेज गर्छौँ, 64मा तपाईँले भन्नुभयो बहुमतले हामीलाई जिताए, तपाईँहरूको मुख्य एजेन्डै भनेको के थियो? असमान सन्धिहरू खारेज गर्ने। त्यो कहाँ गयो? माओवादी केन्द्रको त्यो सङ्कल्प कहाँ छ?
अनि यो सरकार टिक्न दियो त? अहिले प्रचण्डले अलिअलि गर्न खोजे, दुईटा मिलेर हटाइदिए। पहिला प्रचण्डले सेनासहितको चाहिँ नि कुरा मिलाएर बल चाहियो नि, यी सबै काम गर्छु भन्दा त्यो बेला हटाइदिए। अहिलेकै माधव नेपाल बरक्क उफ्रेर भारतको कठपुतली बनेर प्रचण्ड हटाएर आएका होइनन् त। त्यो बेला माओवादीले कठपुतली भनेर त्यत्रो आन्दोलन गरे होइन।
माधव नेपालले
माधव नेपाल प्रधानमन्त्री भएपछि 6 दिने अनिश्चितकालीन हडताल, यी सबै कुरा इतिहास हुन्। अब त्यो जे भए पनि
माओवादी सरकारमा आयो भने असमान सन्धिहरू प्राथमिकतामा पर्छ। अब
यसो छ, सरकारमा आयो भने हुँदैन, माओवादी बहुमतसहित सरकारमा आउनु पर्यो।
64को ताखामा जानु पर्यो माओवादी त्यसो भए।
64 पनि बहुमत थिएन नि। प्रत्यक्ष चुनाव लड्दा त भोट उसले 220-21 ल्यायो, तर समानुपातिकको कारणले गर्दा ऊ बहुमतमा थिएन। कुनै न कुनै दलले टेको नलिकन सरकार बनाउन सक्दैन।
तर अहिले त तपाईँहरूले निकटता बढाउनु भएको छ, तपाईँहरूसँग मिल्ने दलहरू थुप्रै छन्।
तर
रासोपै तपाईँहरूले अहिले मिलाउन खोजिराख्नु भएको छ, माओवादीले एकीकृत समाजवादी नै आफ्नो पक्षमा ल्याउन खोजिरहेछ।
रासोपा अब ठिक बाटो, रासोपा ठिक बाटोमा आउँछ आउँदैन ठेगान छैन। अब एउटा ठगको पछाडि कुदे कुदै छ होइन, त्यस कारणले त्यो पार्टीको नि ठेगान भएन।
ठग
अब उसले बडो विचार पुर्याएर बेठिक मान्छे हटाएर ठिक मान्छेहरूको पार्टी बनाउँछु भन्न सक्नु पर्यो। अनि जनताले उसँग मिलेर अनि हामीले सरकार बनाउन मिल्छ।
पूर्व प्रधानमन्त्रीजी भेट्न जानुभएको थियो अस्ति नखुमा,
भेट्न त जानु स्वाभाविक थियो नि। अब मैले कयौँ मान्छेहरू चाहिँ मलाई मन नपरे काङ्ग्रेसको मान्छे बिरामी भयो भने भेट्न जान्नु म?
बिरामी पर्दैन, त्यसलाई त राजनीतिक रूपमा हेरिएको छ,
ऊ बिरामी त्यही नै होइन, केही अरूले पो हेरे त राजनीति होइन, अरूले दिएर भएन नि,
फ्लेभर दिइरहेको छ। यति बेला माओवादीको अध्यक्ष र रासोपाको सभापतिले नखु कारागारमा नेपालको राजनीतिमा नयाँ स्क्रिप्ट लेखे भनेर भन्दैछन्।
होइन अरूले भनेर भएन नि। प्रचण्डले के भन्नुभयो, म अभिभावकको हैसियतले बिरामी समेत भएको खबर पाएर
आफैले बनाएको गृहमन्त्री पनि भन्नुभएको थियो,
आएको, आफैले दुईपल्ट गृहमन्त्री बनायो हुनाले म भेट्न आएको। उनी निर्दोष हुन्, दोषी हुन्, के के हुन् होइन।
अन्याय भन्नुभएको छ उहाँले, प्रष्ट रूपमा भन्नुभएको छ अन्याय गरिएको छ, प्रतिशोध साधिएको छ भन्नुभएको छ।
यसो छ, यसो उहाँले अन्याय होइन, त्यो अन्याय भने बसाइ ससाईलाई भने हो।
म पनि त्यही थिएँ।
त्यहाँ बसाइ ससाई छ नि, जेलले कानुनमा दिनुपर्ने सुविधा मलाई
अनि पूर्व प्रधानमन्त्रीले भन्नुभयो यति बेलाको प्रधानमन्त्रीले सही काम गर्न सकेको छैन, नसुध्रिने हो भने सकिने बाटोमा छ, यो तरिका रहेन।
ल ठिक छ। यो भन्नु उहाँको धर्म हो, प्रचण्डले यो भन्नु उहाँको धर्म हो। प्रतिपक्षीले होइन, अहिलेको सरकार गतिलो छैन, राम्रो काम गर्न सकेका छैन, त्यस कारणले पनि उहाँले भन्नु स्वाभाविक।
हस्, अब अन्तिममा भनिदिनुहोस्, यो सदनको फेरि कुनै दुर्घटनातिर जाने त्यस्तो खालको वातावरण सृजना हुने त्यो दिशातिर जाँदै छ?
त्यो परिस्थिति अहिले छैन। अब जबरजस्ती ओलीजीले पहिला गरे जस्तै भङ्ग गरिदिन्छु म भनेर राति सपना देखेर गरिदिनु भयो भने त के जान्नु? कानुनले, संविधानले, परिस्थितिले, राजनीतिले, अहिलेको परिवेशले त्यस्तो कुनै घटना परिस्थिति छैन,
अहिले सब ठिकठाक छ राजनीतिमा।
ठिकठाक होइन। अहिले संवैधानिक सङ्कट छैन,
84सम्म माओवादी केन्द्र प्रतिपक्ष भएर बसिरहेको छ त्यसो भए आनन्दले।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब माओवादी केन्द्र अर्को बन्ने सरकारसँग फेरि गठबन्धन गरेर मन्त्री सन्त्री भएर सरकार बन्छ कि त्यो त भन्न सकिन्न, त्यो बन्नु हुँदैन भन्ने मेरो दृष्टिकोण छ।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।